निर्माण भएको 3 वर्ष भइसक्दा पनि दोलखा सैलुङ गाउँपालिका वडा नम्बर 3 बोत्लेमा रहेको कोल्डस्टोर सञ्चालनमा आउन सकेको छैन। संघीय सरकार, स्थानीय सरकार र प्रदेश सरकारको करिब 6 करोडको लागतमा निर्माण भएको उक्त कोल्डस्टोर निर्माण भएको 3 वर्षमा पनि स्थानीय सरकारले सञ्चालनमा ल्याउन नसकेको हो। 8 रोपनीमा निर्माण भएको 500 मेट्रिक टन क्षमताको कोल्डस्टोर नेपालकै दोस्रो ठूलो हो, जुन अहिले प्रयोगविहीन भएको छ। कोल्डस्टोर प्रयोगमा आए आलु, बन्दा, काउली, किबीको भण्डारण गर्न सजिलो हुने कृषकको भनाइ छ।
आलु स्टोर गर्न सजिलो हुन्थ्यो होला हामीले, भाउ आउँदाखेरि बेच्न मिल्थ्यो।
तर के किन बन्न छैन, के छ?
यो बन्द पनि तयारी सबै छ। अब यो प्रयोग गर्ने अब यो जिम्मेवारी लिने मान्छे नभएर कि सञ्चालन नभएको, सञ्चालन गर्ने मान्छे नभएर।
उत्पादित तरकारी बजार अभावका कारण कहिलेकाहीँ नोक्सानी बेहोर्नु परेकाले सञ्चालन गर्न कृषकले स्थानीय सरकारसँग माग समेत गरेका छन्।
यसमा अब आलुहरू राख्न मिल्ने, तरकारीहरू राख्न मिल्ने, त्यही हो।
हामीले नि हो नि अन्त यहाँ राख्नु पाए दिदी राम्रो हुन्थ्यो आलु। अब यहाँ बनिएको छैन।
प्रयोगविहीन सो स्टोरलाई प्रयोगमा ल्याउने विषयमा गाउँपालिका नै अन्यलमा परेको छ। टेन्डर मार्फत जाने कि कृषि सहकारी मार्फत जाने भन्ने विषयमा पालिकाको बैठकले छिट्टै निर्णय गर्ने गाउँपालिका उपाध्यक्ष पार्वती कार्कीले बताउनुभयो।
पालिकाले आफैले गर्ने कि ठेक्कामा दिने भन्ने कुरामै अलिकति हामी छलफलमै छौँ र अहिले चाहिँ यसपालि चाहिँ हामीले यो गाउँसभाबाटै पास गरेर ठेक्कामै लगाउनु पर्छ भन्ने पनि एउटा कुरो आइरहेको छ।
50,000 मेट्रिक टन आलु तथा तरकारी उत्पादनबाट वार्षिक 50 करोड भन्दा माथि कारोबार हुने गरेको गाउँपालिकाले जनाएको छ। मन्दिरा थापा, नेपाल टेलिभिजन, बागमती प्रदेश, दोलखा।